अन्य देशमा हैजा प्रदूषित खाना र पानीबाट फैलने भए पनि नेपालमा प्रदूषित पानी नै मुख्य कारक रहेको छ। फिल्टर गरेको वा जारको पानी होइन, भकभकी उमालेर चिस्याएको पानी सेवन गर्नु नै स्वास्थ्यका लागि अनिवार्य छ। विगत 10 वर्षदेखि उपत्यकामा हैजा देखिँदै आएको छ। काठमाडौँ र ललितपुरमा गरी 137 जनामा यो रोगको जीवाणु भेटिएको छ। हैजा मात्र होइन, उपत्यकामा अरू धेरै रोगको कारक समेत खानेपानी रहेको छ। इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले उपत्यकामा हैजा देखिएका विभिन्न स्थानको खानेपानीको स्रोत जाँच गर्दा पानी प्रदूषित पाइएको छ। 129 पानीको नमुना जाँच गर्दा 90% पानीमा कोलिफोम पाइएको थियो। कोलिफोम भनेको पखाला लाग्ने ब्याक्टेरिया, जसले हाम्रो स्वास्थ्यमा गम्भीर असर गर्छ। साना बालबालिकाको कोलिफोमले ज्यान समेत लिने गरेको छ। उपत्यकाको खानेपानीको स्रोतहरू ट्याङ्कर, जार, ढुङ्गेधारा स्टोर गरेको पानी सर्वत्र प्रदूषित पाइएको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
129वटा स्याम्पलको पानी जाँच गर्दाखेरि करिब 86%, 111वटामा कोलिफर्म पाइएको छ। भनेपछि 85% भन्दा माथि धेरैजसो पानीमा चाहिँ यो कोलिफर्म पाइएको छ। त्यो भनेको चाहिँ पानी प्रदूषित छ भन्ने बुझिन्छ।
पानी शुद्धिकरण र उपत्यकामा बिक्री भइरहेका पानीको अनुगमन गर्ने कार्य आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने भए पनि खानेपानी प्रदूषित हुँदा विभिन्न रोगको कारक बनेकोले गम्भीर समस्या भएको महाशाखाले जनाएको छ। पछिल्लो समयमा काठमाडौँको मातातीर्थ, चोभार लगायत ट्याङ्करमा पानी बिक्री गर्नेहरूले पानीको स्रोतमध्ये 400वटा इनारमा क्लोरिन राख्ने कार्य गरिरहेको महाशाखाले जनाएको छ। धेरैजसो व्यापारीहरूले पानीको शुद्धिकरणमा ध्यान दिएका छैनन्। सम्बन्धित निकाय मौन रहने र उपभोक्ताहरू पनि सचेत नहुँदा अधिकांश उपत्यकावासी प्रदूषित पानी पिउन बाध्य भएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।